न्यायाधीश जबराको राजीनामा माग गर्दै देशैभरका बार इकाइ आन्दोलित। प्रधान न्यायाधीशले तोकेको इजलासमा नजान न्यायाधीशहरूलाई बारको आग्रह। जबरा आफै नहटे महाअभियोग ल्याउन कंग्रेसमा दबाव। पार्टीको विधानको व्यवस्था विपरीत 14औं महाधिवेशनमा प्रतिनिधित्व गराउन नहुने कंग्रेस नेताहरूको भनाई। 300 महाधिवेशन प्रतिनिधिको सहभागितामा प्रश्न। खोप भण्डारण केन्द्र निर्माणका लागि ठेक्का भएको 1.5 वर्षसम्म काम अघि बढ्न सकेन, सरकारले नै चासो नदिएको जानकारको भनाई। कोरोना खोप भण्डारणमै समस्या पर्न सक्ने। अस्ट्रियामा कोरोना भाइरस विरुद्धको खोप नलगाएका व्यक्तिहरूका लागि राष्ट्रव्यापी लकडाउन आदेश। र T20 विश्वकपको उपाधि अस्ट्रेलियालाई न्युजिल्यान्ड 8 विकेटले पराजित गर्दै पहिलो पटक विजेता बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै हिजो देशैभरका 90 बार इकाइमा विरोध प्रदर्शन भएको छ। जबराको राजीनामाको माग हुन थालेपछि कानुन व्यवसायीहरूले देशव्यापी रूपमा संस्थागत विरोध गरेको यो पहिलो पटक हो। नेपाल बारका महासचिव लीलामणि पौडेलले हिजो 12 बजेसम्म देशभरका सबै अदालतमा विरोधका कार्यक्रम भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले आजसम्म प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका थियौँ, तर अब त्यो समय घर्किसक्यो। अहिले न्यायालय एकजना व्यक्ति प्रधान न्यायाधीशका कारण बन्धक बनिरहेको छ। त्यस्तो व्यक्तिले अब अदालत प्रवेश गर्ने दुस्साहस नगरे हुन्छ। हामी अब राजीनामाको मागबाट अगाडि बढिसक्यौँ। अब चोलेन्द्र शमशेरलाई पदच्युत नगरेसम्म बारको आन्दोलन रोकिँदैन। नेपाल बारले प्रधान न्यायाधीश जबरालाई आफ्ना लागि इजलास नतोक्न आग्रह गर्दै आएको थियो। जबराले निरन्तर इजलास तोकेपछि बारले हिजो उहाँले तोकेको इजलासमा नजान आग्रह गर्दै सर्वोच्च अदालतका सबै न्यायाधीशलाई पत्र पठाइसकेको छ। जबरालाई सर्वोच्च अदालत प्रवेश गर्नबाट रोक लगाउने भन्दै नेपाल बारले हिजो बिहान मूल गेटमा धरना दिएको थियो। सर्वोच्च अदालत र महान्यायाधिवक्ता कार्यालयको बीचमा रहेको अर्को गेटमा पनि धरना दिने उनीहरूलाई प्रयासलाई प्रहरीले असफल पारिदियो। त्यसपछि जबरा त्यही गेटबाट सर्वोच्च छिर्नुभयो। सर्वोच्चको प्राङ्गणमा बारको धरना चलिरहँदा गेट बाहिर जबराको समर्थनमा मोटरसाइकल र्याली निकालिएको थियो। सर्वोच्च अदालतमा देखिएको सङ्कटबारे राजनैतिक दलहरू मौन रहँदा सरकारका तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले मध्यस्थताको प्रयास थाल्नु भएको छ। सरकारी मध्यस्थतामा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले तोक्दै आएको इजलास गोला प्रथाद्वारा तोक्ने व्यवस्था गर्ने र जबरा मुद्दाको सुनवाईबाट अलग हुने शर्तमा न्यायाधीशहरू इजलास फर्कने गरी सहमति हुन लागेको समाचार सार्वजनिक भएको छ। सर्वोच्चका न्यायाधीशहरू त्यस्तो शर्तमा सहमति जनाएर इजलास फर्किए भने पनि आफूहरूलाई मान्य नहुने बारले जनाएको छ। सर्वोच्च अदालत बारका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले जबरालाई न्याय सम्पादनमा भूमिका नदिने तर पदमा यथावत राख्ने भनेर सार्वजनिक भएको प्रस्ताव बारलाई मान्य नहुने बताउनुभयो।
उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा राख्दाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे तापनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने र न्याय सेवामा गएर न्यायका पदाधिकारीहरूको नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई चाहिँ महाभियोग लागेको छ र हामीले अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन।
शाक्यले सरकारले सर्वोच्च अदालतको फुल कोर्टसँग सहमति गरे पनि आफूहरूले त्यसलाई अस्वीकार गर्ने र अझ सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेपाल बार अध्यक्ष श्रेष्ठले पनि जबरा मुद्दाको सुनवाईबाट अलग भएर मात्र नपुग्ने बताउनुभयो। बारले कार्तिक 22 देखि 30 सम्मको दोस्रो चरणको आन्दोलन गरिरहेको छ। हिजोदेखि भोलिसम्म देशव्यापी विरोधका कार्यक्रम राखेको छ। आज काठमाडौँ उपत्यकाका सबै बार इकाइहरूबाट सर्वोच्च अदालतमा उपस्थित भएर प्रधान न्यायाधीश जबराको विरोध गर्ने तयारी छ। हिजोको कार्यक्रम वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रधान न्यायाधीश जबरामाथि भ्रष्टाचारको सङ्गीन आरोप लागिसकेको उल्लेख गर्दै बारको आन्दोलन उहाँको राजीनामामा टुङ्गिन नहुने बताउनुभयो।
मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ, उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइरहेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ, यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन।
सत्ता गठबन्धन दल मौन बस्दा न्यायालयको संकट लम्बिँदै गएको भन्दै कंग्रेस संस्थापन इतर खेमाका नेताहरूले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र उच्चस्तरीय राजनैतिक समन्वय समितिका संयोजक एवं वरिष्ठ नेता रामचन्द्र पौडेललाई निकास खोज्न दबाव दिएका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकमा हिजो उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने अडान लिइराखे महाअभियोगको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिए।
देउबा र उहाँपक्षीय नेताहरूले भने न्यायालयको विषयमा बैठकमा कुनै प्रतिक्रिया दिएनन्। सभापति देउबाले पार्टीको महाधिवेशनसँग सम्बन्धित विषयभन्दा बाहिर नबोल्न आग्रह गर्दा गर्दै पनि वरिष्ठ नेता पौडेलले न्यायालयको विवाद सहितका राष्ट्रिय एजेन्डामा नेतृत्वले सुतुरमुर्गको जस्तो टाउको लुकाएर हिँड्न नमिल्ने बताउनु भएको थियो। पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य अर्जुन नरसिंह सिंह केसी र गगन थापाले न्यायालयको विवाद लम्बिँदा लोकतन्त्र र पार्टीकै लागि हानि हुने तर्क गर्नुभएको थियो। प्रधान न्यायाधीश जबराले राजीनामा नदिए संसदको प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको भनाइ थियो। तर सत्ता र पार्टी नेतृत्वमा रहेका देउबा जबरालाई महाअभियोग लगाएर हटाउने पक्षमा हुनुहुन्न। बरु मध्यमार्गी विकल्पबाट उहाँलाई जोगाउन सकिन्छ कि भनेर विभिन्न विकल्पबाट छलफलमा जुट्नु भएको छ। सार्वजनिक रूपमा देउबाले न्यायालयको विवाद त्यहीँबाट हल खोज्नुपर्ने भनेर बताइरहे पनि भित्रभित्रै कानून मन्त्री दिलेन्द्र बडु महान्यायाधिवक्ता खम्ब बहादुर खाती मार्फत मध्यमार्गी समाधानको विकल्प अघि बढाइरहेको स्रोतले जनाएको छ। देउबाले आफू निकट कानून व्यवसायीहरूसँग नेपाल बार एसोसिएसनको आन्दोलनलाई नचर्काउन र समाधानका लागि पहल गर्न जोड दिँदै आउनु भएको छ।
कंग्रेस महाधिवेशनमा विदेश स्थित जनसम्पर्क समिति र भातृ संघ तथा शुभेच्छक संस्थाबाट सहभागी हुने करिब 300 महाधिवेशन प्रतिनिधिको प्रतिनिधित्वमा प्रश्न उठेको छ। पार्टीको हिजो सम्पन्न केन्द्रीय समिति बैठकमा नेताहरूले विधानको व्यवस्था विपरीत प्रतिनिधित्व गराउन नहुने धारणा राखेका छन्। कंग्रेसका विभिन्न 36 देशमा जनसम्पर्क समिति छन्। अस्ट्रियामा भर्खरै तदर्थ समिति बनेको छ। विधानको धारा 14मा कम्तीमा 100 क्रियाशील सदस्य रहेको समितिबाट एकजना अध्यक्ष, 500 भन्दा बढी क्रियाशील सदस्य भएको जनसम्पर्क समितिबाट अध्यक्षसहित 7 जना र 2000 भन्दा बढी क्रियाशील सदस्य भएको जनसम्पर्क समितिबाट अध्यक्षसहित 14 जना महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। विधानको सोही धारामा पार्टीको महाधिवेशन हुनुभन्दा 2 महिना अगावै केन्द्रीय कार्यसमितिले विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूको नाम र संख्याबारे निर्णय गरी जानकारी दिने उल्लेख छ। त्यसपछि सम्बन्धित जनसम्पर्क समितिहरूले अधिवेशनबाट निर्वाचित गरी महाधिवेशन प्रतिनिधि पठाउनुपर्छ। आइतबारको बैठकमा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले विधानको यही व्यवस्था स्मरण गराउनु भएको थियो। उहाँले अधिवेशन नभएका जनसम्पर्क समितिलाई महाधिवेशनमा प्रतिनिधित्व गराउन नहुने धारणा राख्नु भएको थियो। केही जनसम्पर्क समितिले अधिवेशन गर्न खोज्दा पनि गर्न पाएका छैनन्। कतिपयमा क्रियाशील सदस्यता पनि टुङ्गो नलगाइसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले बैठकमा विधानको मर्म विपरीत जनसम्पर्क समितिबाट मनपरी गर्न पाइँदैन भनेर स्पष्ट अडान राखेको छु। केही देशमा नेपाली नागरिकता त्यागेका व्यक्तिलाई समेत क्रियाशील सदस्यता दिई महाधिवेशनमा सहभागी गराउन खोजिनु पार्टी विधान मात्र नभई नेपालको संविधानकै उल्लङ्घन भएको उहाँले बताउनुभयो। उहाँको सो भनाइमा सभापति शेरबहादुर देउवाले सकारात्मक प्रतिक्रिया जनाउँदै गैर नेपालीलाई सदस्यता नदिइने प्रतिबद्धता जनाउनु भएको थियो। केन्द्रीय कार्यसमिति बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यतादेखि अधिवेशन गराउने सन्दर्भमा संस्थापन पक्षले धाँधली गरेको आरोप लगाउनु भएको थियो। रौतहट र डडेलधुराको विवादमा अनसन जारी रहेको भन्दै समस्या समाधानका लागि नेतृत्वले पहल गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा सहभागी केन्द्रीय सदस्य गुरुराज घिमिरेले भन्नुभयो, कुरा नमिलेका ठाउँमा मिलाएर महाधिवेशन प्रक्रिया अघि बढाउँ भन्ने धारणा राखिएको छ। विभिन्न जिल्लामा भएका धाँधलीको पनि छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। बैठकले महाधिवेशन आयोजना गर्नका लागि सभापति देउवाको संयोजकत्वमा मूल समिति गठन गरेको छ।
मुस्ताङको थासाङ 2 नाउरीकोटको सिरानमाना पाथी हिमालको फेदीबाट हिजो हिम पहिरो झर्यो। घटनामा भएको क्षतिको एकिन विवरण आउन बाँकी नै छ। हिमालय क्षेत्रमा यस किसिमको हिम पहिरो र क्षति नौलो होइन। त्यसैले यस्ता जलवायुजन्य विपद सामना गरिरहेका नेपाल लगायतका मुलुकहरूले ग्लास्कोमा भएको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 26मा हानि नोक्सानीका लागि बेग्लै वित्तीय व्यवस्थापन गर्नुपर्ने आवाज उठाएका थिए। तर 14 दिनसम्म चलेर शनिबार सकिएको कोप 26ले सो मागलाई सुनवाई गर्न सकेन। नेपालसहित 133 सदस्य रहेको G77 र चीन समूहले जलवायुजन्य हानि नोक्सानी सम्बोधन गर्न कोप 26बाटै दबाब दिएको थियो। तर शक्तिशाली मुलुकहरू वार्ताको 1 मिनेट बाँकी छँदैसम्म विपक्षमा रहेपछि मुद्दा फासफुस भयो। नेपालसहित 46 देश सदस्य रहेको अतिकम विकसित मुलुकहरूको समूह एलडीसीका अध्यक्ष भुटानका सोनाम फुन्सो वाङदीले कोप 26मा भएको सम्झौताले जलवायुजन्य संकटको मापन गर्न नसकेको र कम विकसित मुलुकहरूका आवश्यकता पूरा गर्न नगरेको टिप्पणी गरे। पेरिस सम्झौतामा भएका उद्देश्य पूरा गर्नका लागि सन् 2030सम्ममा विश्वव्यापी उत्सर्जन 45% र 2050सम्म खुद शून्य नेट जिरोको लक्ष्य लिइएको छ। तर शक्ति राष्ट्र बढी हरितगृह ग्यास गर्नेमा पर्छन्। उनी ग्यास उत्सर्जन गर्नेहरूले नै नेट जिरोको बाचा धेरै पर सारिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारी नियन्त्रणका लागि विश्वभर महामारी विरुद्धको खोप अभियान जारी छ। कैयौं कम्पनीहरू खोप अन्तर्राष्ट्रिय बजारमा आएसँगै एक वर्ष यता क्रमशः साना ठूला सबै राष्ट्रले खोप अभियानलाई अघि बढाउँदै आएका छन्। नेपालमै खोप लगाउन थालेको 9 महिना पूरा भइसक्यो। पछिल्ला अध्ययन र एकपछि अर्को गर्दै भइरहेका खोपका परीक्षणहरूले कोरोना महामारीबाट बच्नका लागि महाअस्त्र भनेकै खोप हो भन्ने प्रमाणित गरिसकेको अवस्था छ। तर खोप सहजै उपलब्ध नहुनु एउटा समस्या त छँदैछ नै। अर्कोतर्फ खोप प्राप्त भए पनि त्यसको भण्डारण गर्ने क्षमता पनि नभएका राष्ट्रको सूची लामै छ। तिनै मध्येको एक नेपाल पनि हो।
2076 फागुनमै अत्याधुनिक खोप भण्डारण केन्द्र बनाउन सरकारले ठेक्का सम्झौता गरेको थियो। 2 वर्षमा निर्माण सक्ने गरी 8 करोड़ 40 लाख रुपियाँ बजेट समेत विनियोजन भएको सम्झौता हाल अलपत्र छ। कतिसम्म भने भण्डारण निर्माणका लागि जगसम्म खनिएको छैन। महामारीपछि जब विश्वभर फरक फरक तापक्रमका खोपको परीक्षण भइरहेका थिए, नेपालमा पनि ती खोप भण्डारणका लागि उपयुक्त भण्डारण कक्षको आवश्यकताबारे विज्ञहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। तर यो विषयमा ठोस प्रगति हुन सकेन। यतिसम्मको चरम लापरवाही र ढिलाइको कारण के त? स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाको जवाफ यस्तो छ।
टेकुको अब जमिन जग खन्दाखेरि त्यसले दिएन, अब हात्तीपाइले जग भन्दो रहेछ, त्यो चेप्टो जग राख्दाखेरि हुँदैन भनेर आयो प्रतिवेदन। अब त्यसपछि त हामीले अर्को ठाउँ खोज्नु पर्यो। पहिला माथि जमिनबाट माथिबाट हेर्दा भित्र गएर कस्तो हुन्छ भन्ने कुरो त कसरी थाहा पाउने र भने त्यो त।
सरकारले यसो भनिरहँदा जानकारहरू भने भण्डारण केन्द्र निर्माणमा सरकारले नै चासो नदिएको र यस विषयलाई प्राथमिकतामा नराखेको बताउँछन्। विकल्प खोजेर भए पनि समस्या समाधान गर्नुको साटो अनेकौं बहानाबाजी गरेर सरकार पन्छिन खोज्नु गैर जिम्मेवारपन भएको स्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
एउटा घर भाडा लिएर त्यहाँ चाहिँ अनि त्यो चाहिँ सारा खोपको प्रबन्ध त्यहीँबाट गर्ने गराए हुन्छ। त्यो त सजिलो कुरा छ। कोही सरकारी भवन चाहिँ अनि खाली भएको सरकारी भवन पाइयो भने त्यो चाहिँ लगेर राख्ने, अलिकति मर्मत गरेर राख्ने त हो नि। अब यो त साधारण काम हो, किन किन नगरेको? अब यो हेर्दाखेरि त अब यो त अति भयो कि अब यो सरकारको चाहिँ नेग्लेक्ट गरे हो कि यो त त्रुटिपूर्ण काम हो हेर्नुहोस् चाहिँ।
सरकारले वैशाखसम्ममा 3 करोड़ डोज कोभिड विरुद्धको खोप ल्याउने लक्ष्य राखेको छ। तर खोप राख्ने स्थान अभावकै कारण खोप अभियान प्रभावित हुन सक्ने चिन्ता व्यक्त हुन थालेका छन्। यद्यपि सरकार भने यसलाई मान्न तयार छैन। मन्त्री खतिवड़ा सरकारले यसअघि नै निर्माण सुरु गरेका भण्डारण कक्ष केही महिनामै सम्पन्न हुने भएकाले यसबाट खोप अभियानमा कुनै समस्या नपरेको र आगामी दिनमा पनि नपर्ने दावी गर्छन्।
हामीसँग त्यसलाई चाहिँ एडजस्ट गर्ने क्षमता छ। त्यसमाथि पनि अहिले 500वटा फ्रिज थपिएको छ, 5 लाखभन्दा बढी क्षमताको। 7वटा प्रदेशका स्टोर तयार भएको छन्। डिसेम्बरमा त्यो मेसिन जडान युनिसेफले गर्ने हो, त्यो हाम्रो काममा होइन, त्यो उनीहरूसँग सम्झौता नै त्यही भएको छ। जनवरीबाट त्यो चालु हुन्छ। अनि त्यसपछि 10वटा फ्रिज अहिले उसमा आएर बसेको छ, 15 बाई 15 साइजको, त्यसमा हामी गर्छौँ। अनि योभन्दा अगाडि नै भएको संरचनाहरू हामीसँग यथावत छ। माथि नै झन् अहिले क्षमता वृद्धि गरेपछि हामीसँग जति क्षमता छ त्यो अनुसार हामी ल्याउँछौँ। अहिले के अरे अमेरिकासँग 1 करोड सम्झौता भएको छ। सातै प्रदेशमा चाहिँ हामी खोप भण्डारण केन्द्र छ र त्यहाँबाट जुन जुन जिल्लामा जति क्षमता छ त्यो त्यो अनुसार हामी पठाइरहेको छौँ। अनि कसरी प्रभावित हुन्छ?
त्यसो त मुलुकको केन्द्रीय भण्डारण कक्ष नै अहिलेसम्म टहरामा सीमित छ। अझ त्यसमा पनि चरम लापरवाही। कोभिड बाहेक गर्भवती र शिशुलाई दिनुपर्ने BCG, DPT, hepatitis B, polio, दादुरा, rubella, rabies, tetanus लगायतका खोप टहरामा राख्नुपर्ने अवस्था छ। त्यसमाथि पछिल्लो समय कोरोना विरुद्धको खोप ल्याउनु पर्दा भण्डारण थप चुनौतीपूर्ण बन्दै गएको हो। खोप भण्डारणमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल जारी राखिएको र रणनीतिक योजनाहरू बनाइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल।
3 करोड 42 लाख आउँदैछ, विभिन्न मितिमा आउँछ, एकैचोटि सबै आउने होइन। एयरपोर्टमा चाहिँ भण्डारण गर्ने ठाउँ छ, त्यसै गरी टेकुमा छ, नेपाली सेनाको चाहिँ यो पनि ब्याकअपलाई व्यवस्था छ, कोल्ड रुम चाहिँ व्यवस्थापन छ। त्यसरी चाहिँ प्रयास चाहिँ भएको छ।
महामारीपछि केन्द्रीय राजधानी बाहिर केही भण्डारण कक्ष निर्माण भएका छन्, तर तिनमा पनि कोल्ड चेन जडान भएका छैनन्। यस्तो अवस्थामा पछिल्लो कोरोना महामारी नियन्त्रणका लागि सरकारले खरिद गरेका र विभिन्न मुलुकबाट अनुदानमा प्राप्त गरी पाइपलाइनमा रहेका 3 करोड़ भन्दा बढी खोप भण्डारणमा समस्या पर्ने प्रश्न छ। त्यसैले भण्डारण केन्द्र निर्माण लगायत अन्य व्यवस्थापनलाई कुनै पनि बहानामा रोक्ने वा ढिलाइ गर्ने छुट सरकारलाई छैन। जनस्वास्थ्यसँग सम्बन्धित संवेदनशील विषयलाई सरकारले व्यवस्थित गर्दै देखिएका समस्या समाधानका लागि पहल कदमी लिनै पर्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
महामारीमा परीक्षण र उपचार गर्ने दायित्व बिर्सिएको सरकारले सर्वोच्च अदालतको आदेश अवहेलना गर्दै नाफामूलक व्यवसायलाई मात्र प्रवर्धन गरिरहेको छ। महामारीले संकटमा परेको भन्दै साझेदार देश तथा संस्थाहरूको अनुदानमा दिएका साधनबाट पीसीआर परीक्षण गर्दा पनि सरकारले जनतासँग व्यापार गरिरहेको छ। त्यस्तै पीसीआर प्रविधि निकै सस्तो भइसक्दा पनि नेपाली निजी प्रयोगशालाहरूले भने सर्वसाधारणसँग चर्को शुल्क असुल गरिरहेका छन्। Oxygen plant, cylinder, concentrator, ventilator, ICU, HDU जसैदेखि mask समेत अनुदानमा संकलन गरेको सरकारले पीसीआर परीक्षणमा उपयोग हुने उपकरण, भिटिएम जस्ता रसायन पनि अनुदान पाएको छ। सरकारले 4 महिनामा प्राप्त गरेका 5 करोड 70 लाख रुपियाँका उपकरण तथा साधनमा 2.25 लाख नमुना परीक्षण गर्न पुग्छ। यसको दोब्बर 4.5 लाख नमुना परीक्षण गर्न पनि करिब 10 करोड लाग्ने गरेको छ। तर साउन यता 4,14,000 नमुना परीक्षण गर्दा सरकारी प्रयोगशालाले 1000 दरले 41 करोड 47 लाख रुपियाँ संकलन गरेका छन्। गत वर्षदेखि अधिकांश सामग्री अनुदानमा आएका छन्, तर सरकारले निरन्तर रकम संकलन गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रियाको सरकारले देशमा कोरोना भाइरसको द्रुत फैलावटलाई रोक्न खोप नलगाएका व्यक्तिहरूका लागि राष्ट्रव्यापी लकडाउनको आदेश जारी गरेको छ। यस घोषणाले 12 वर्षभन्दा माथिका खोप नलगाएका व्यक्तिहरूका लागि काम गर्ने, किनमेल गर्ने, हिँडडुल गर्ने वा खोप लगाउन जाने जस्ता आधारभूत गतिविधि बाहेक काम आफ्नो घर छोड्न निषेध गरेको छ। सरकारी अधिकारीहरू कोभिड-19 संक्रमणबाट बढ्दो मृत्यु बारेमा चिन्ता व्यक्त गर्दै यस्तो अवस्था बिग्रदै गए अस्पतालहरूले संक्रमितको उपचार गर्न कठिन हुने बताएका छन्। करिब 90 लाख जनसंख्या रहेको अस्ट्रियामा लकडाउनले लगभग 20 लाख मानिसलाई असर गरेको छ। लकडाउन सुरुमा 10 दिनसम्म रहने बताइएको छ। खोप नलागेका व्यक्तिहरूले प्रतिबन्धको पालना नगरेमा 41,000 नेपाली रुपियाँ भन्दा बढीको जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। अस्ट्रिया पश्चिम युरोपमा सबैभन्दा कम खोप लगाएको मध्येको एक देश हो। त्यहाँको कुल जनसंख्याको 65%ले मात्रै खोप लगाएका छन्।
अब खेल प्रसङ्ग। प्रारम्भिक ब्याट्सम्यान डेभिड वार्नरले निर्णायक मोडमा उत्कृष्ट प्रदर्शन गरेपछि अस्ट्रेलियाले हिजो 2020 विश्वकप जितेको छ। अस्ट्रेलियाले फाइनलमा न्युजिल्यान्डलाई 7 बलको खेल बाँकी छँदै 8 विकेटले पराजित गर्यो र त्यसमा वार्नरसँगै मिचेल मार्सले पनि अर्धशतक बनाए। कीर्तिमान 5 पल्ट एक दिवसीय विश्वकप जितेको अस्ट्रेलियाले 2020 क्रिकेटको विश्वकप जितेको भने यो नै पहिलो पल्ट हो। प्रतियोगितामा लक्ष्य पछ्याउने टिम जित्ने परम्परालाई कायम राख्दै अस्ट्रेलिया नै उपाधि भिडन्तमा विजयी रहेको हो। अस्ट्रेलियाले 18.5 ओभरमा 2 विकेट गुमाएर 173 रन बनाएर विजयी लक्ष्य पूरा गर्यो। प्रतियोगिताभरि उच्च लयमा रहेका बायाँ हाते ब्याटर वार्नरले 38 बलमा आक्रामक 53 रन बनाए। उनले ब्याटबाट 4 चौका र 3 छक्का निस्केको थियो। वार्नरले दोस्रो विकेटका लागि प्लेयर अफ the match मार्ससँग 92 रनको साझेदारी गरे। उनी ट्रेन्ट बोल्टको बलमा बोल्ड भए। अभिजित रहेका मार्सले 50 बलको सामना गरेर 77 रन बनाए। उनले 6 चौका र 4 छक्का प्रहार गरे। अस्ट्रेलियाका अर्का प्रारम्भिक ब्याटर तथा कप्तान एरोन फिन्चले 5 रन मात्र बनाए। ग्लेन म्याक्सवेल 18 बलमा 28 रन बनाई अभिजित रहे। न्युजिल्यान्डका बलरमध्ये दुवै विकेट बोल्टले नै गरेका थिए। अरू कोही पनि बलर प्रभावशाली रहेनन् र सबैले खर्चिलो बलिङ गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित बागमती प्रदेश, प्रदेश 1 र गण्डकी प्रदेशका अधिकांश भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 25 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 12 मिनटमा हुनेछ। हवस् त, यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा मालेका महासचिव सीपी मैनालीसँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।